राष्ट्रिय प्रजातान्त्रिक युवक संघ काठमाडौं विभाजित, अधिवेशन भाँडिएपछि राणा पक्षधर समानान्तर कमिटी घोषणा। एकीकृत समाजवादीको केन्द्रीय सदस्य उमा काफ्ले एमाले प्रवेश। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रन्जिता श्रेष्ठ नै कायम, लालवीरलाई आयोगले दिएन मान्यता। प्रचण्डलक्षित ओलीको टिप्पणी, कीर्तिपुर रंगशाला निर्माणको काम हेर्न सँगै जाने भए पनि जाउँ। रामहरि खतिवड़ाले सभामुखलाई बुझाए राजीनामा र रेखा थापाले माग गरिन् राप्रपामा विशेष महाधिवेशन। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ राप्रपाको यो विवादको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा निकट समूहले समानान्तर समितिको घोषणा गरेका छन्। आज चाबहिलमा आयोजित जिल्ला अधिवेशनमा दुई पक्षबीच हात हालाल भएको थियो। आफ्नै सामुन्ने युवाहरू हात हालालमा उत्रिएपछि लिङदेनले अधिवेशन स्थगनको घोषणा गरेका थिए। उनी कार्यक्रम स्थल छोडेर हिँडिसकेका थिए। जाँदै गर्दा उनले अधिवेशनमा बाह्य घुसपैठ भएको सङ्केत गरेका थिए। अध्यक्ष हिँडिसकेपछि असन्तुष्ट पक्षले ज्योति लामाको अध्यक्षतामा स्वतः नयाँ समिति निर्वाचित भएको घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य उमा काफ्ले नेकपा एमालेमा प्रवेश गरेकी छिन्। दाङको लमहीमा सुरु भएको एमाले लुम्बिनी प्रदेश कमिटिको पाँचौं पूर्ण बैठकमा काफ्लेलाई एमाले केन्द्रीय सचिव तथा प्रदेशका इन्चार्ज पद्म अर्यालले पार्टीमा प्रवेश गराएकी हुन्। रूपन्देहीकी महिला नेत्री काफ्ले सिद्धार्थनगर नगरपालिकाकी पूर्व उपप्रमुख समेत हुन्। बैठकमा पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्य सहितको नेतृत्वको सहभागिता रहनेछ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रन्जिता श्रेष्ठ नै कायम भएकी छन्। रन्जिता श्रेष्ठले हटाउँदै नागरिक उन्मुक्ति पार्टीमा एक समूहले राष्ट्रिय भेला मार्फत लालवीर चौधरीलाई अध्यक्ष तोकेको थियो। अध्यक्षमा दावी गर्दै लालवीर चौधरीले अध्यावधिका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। राजनैतिक दल सम्बन्धी ऐन र नागरिक उन्मुक्ति पार्टीको विधान अनुसार राष्ट्रिय भेला वैधानिक नभएको र रन्जिता नै अध्यक्ष भएको आयोगले हिजो राति निर्णय गरेको आयोग स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्थलगत अनुगमन गर्न आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आग्रह गरेका हुन्। उनले रङ्गशालामा प्याराफिट र प्याराफ्लाइट जडानको काम अन्तिम चरणमा पुगेको जानकारी दिए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले निर्माण ढिलाइ भएको भन्दै संसदमा प्रश्न उठाएका थिए। प्रधानमन्त्री ओलीले रङ्गशालाको निर्माण प्रक्रियामा प्रतिक्रियावादी अवरोध, गलत मनसायसहितका मुद्दा र प्रतिकूल मौसमका बावजुद काम अघि बढेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा बुझाएका छन्। हिजो संसदबाट राजीनामा दिने घोषणा गरेका खतिवड़ाले आज सभामुख देवराज घिमिरे समक्ष राजीनामा पत्र बुझाएका हुन्। निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा छेडखानी छानबिनका लागि गठित संसदीय समितिले नैतिक जिम्मेवार ठहराएपछि उनले राजीनामा दिएका हुन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई साक्षी राखेर उनले राजीनामा पत्र बुझाएका हुन्। उनले हिजो भनेका थिए, प्रतिवेदनमा जिम्मेवारी भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्दछु। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री एवं अभिनेत्री रेखा थापाले विशेष महाधिवेशनको माग गरेकी छन्। पार्टीभित्र विवाद बढ्दै गएपछि थापाले सामाजिक सञ्जाल मार्फत विशेष महाधिवेशनको माग गरेकी हुन्। राप्रपाभित्रको किचलोले विशेष महाधिवेशनको माग भएन र नेत्री थापाले लेखेकी छन्। थापा गत महाधिवेशनमा महामन्त्री पदमा पराजित भएकी थिइन्। राप्रपाभित्र हाल दुई पक्षको आन्तरिक विवाद बढ्दै गएको छ। अध्यक्ष लिङदेनले पार्टी नेताहरूलाई पदमुक्त गरेपछि महामन्त्री डाक्टर धवल शमशेर राणा पक्ष क्रुद्ध बनेको छ। तर अध्यक्ष लिङदेन पक्षले पदमुक्त गरिएको निर्णय फिर्ता नहुने अडान लिएको छ। पछिल्लो विवाद राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँको अधिवेशनमा देखिएको छ। अध्यक्ष लिङदेन सहभागी अधिवेशनमा दुई पक्षको विवाद हुँदा हात हालाहाल सम्भव भएको थियो।
हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।